शुभकामना छ। अनि हाम्रो यो साउथ युकेले पहिलोचोटि सबभन्दा पहिला त तपाईँहरू सबैलाई यस विश्व नेपाली साहित्य महासंघ साउथ शाखाले आयोजना गरेको हाम्रो औतारी साइलाजीको एकल कविता वाचनमा म विश्व नेपाली साहित्य महासंघ साउथ शाखाको तर्फबाट सबैलाई welcome अनि स्वागत भन्न चाहन्छु र दाईलाई शुभकामना दिँदै दाईको जीवनीको बारेमा चाहिँ म छोटो चर्चा गर्न गइरहेको छु। औतारी साइला दाई, उहाँको जन्म सङ्खुवासभा जिल्ला मावादिल पञ्चायत वडा नम्बर 3 बाघा ओडारेमा भएको थियो। हाल उहाँ 23 बाइब्रुक कोर्ट क्यानिङस्टन आसफोर्डमा आफ्नो श्रीमती, छोराछोरी अनि भाइहरूसँग बस्दै आउनु भएको छ। हाई स्कुल सिद्धाएर धरानमा महेन्द्र बहुमुखी क्याम्पसमा अध्ययन सुरु गर्नुभयो। त्यस्ताका 2036 सालको पञ्चायती व्यवस्थाको विरुद्धमा जनआन्दोलनको सुरुवात हुन थालेको थियो। त्यसै बेला क्रान्तिकारी कविताहरू प्रस्फुटन उहाँकोमा प्रस्फुटन हुन थाल्यो। भर्ती भएको एक वर्ष नपुग्दै तपाईँहरूलाई थाहा छ उहाँ फोकल्यान्ड युद्धमा समावेश हुनुभयो र फोकल्यान्ड विजय काण्ड लहरी लेख्नुभयो। त्यसको लगतै काठमाडौँको विक्रम भवनमा एसिस्टेन्ट आरएसएम को जिम्मेवारी पनि उहाँले निभाउनुभयो। अवकाशपछि निरन्तर बागमती अञ्चल कमिटीको सचिव पदमा रही गोर्खा आन्दोलनमा पनि उहाँले काम गर्नुभयो र पछि उहाँ ब्रुनाईमा जानुभयो, जिआरयूमा काम गर्न जानुभयो र 6 वर्षको बसाइपछि 2007 जुलाई 2 तारिकमा बेलायतमा आएर अहिलेसम्म चाहिँ उहाँ बेलायतमै बसोबास गर्दै हुनुहुन्छ। योभन्दा बढी उहाँको कविताबाट अनि उहाँको गीतबाट चाहिँ एकछिनपछि तपाईँ हामीले सुन्न पाउनेछौँ भन्दै उहाँको सानो बायोडाटा यहीँ म अन्त गर्न चाहन्छु। धन्यवाद।
आजको कार्यक्रम एकल कविता वाचन कार्यक्रम सुरुवात गर्नका लागि कवि औतारी साइलाज्यूलाई यो माइक हस्तान्तरण गर्दछु। उहाँलाई धेरै धेरै शुभकामना। हस्त।
नमस्कार। दुई नारी छोडी दशमलव देवी। अध्यक्ष महोदयज्यू, हामीसँग दुईजना अध्यक्ष हुनुहुन्छ। एकजना विश्व नेपाली साहित्य महासङ्घका अध्यक्षज्यू विश्वास तिगलाज्यू र यहाँ साउथ युकेका नेपाली साहित्यलाई चाहिँ कसरी अगाडि बढाउने भन्ने सन्दर्भमा अत्यन्तै जोरदारका साथ लागि पर्नुभएको विजय हितनज्यू, उहाँको प्रयासबाट आज म यो स्टेजमा आउनलाई मैले एउटा मौका पाएँ। यसको लागि उहाँहरूलाई म सबैले ताली बजाएर धन्यवाद ज्ञापन गरिदिन हुन विनम्र अनुरोध। त्यस्तै प्रकारले यहाँ आज यो मेरो एकल कविता सुन्नको लागि पालिदिनु हुने सम्पूर्ण इष्टमित्र दाजुभाइ दिदीबहिनी धन्यवाद। लडाइँमा साथी जानुभयो, आफू चाहिँ बचे, एकै ठाउँ उभिया मान्छे भने अब मेरो पनि पालो आएछ, अब कुन बेला हो भनेर मैले सम्झिरहेँ। तर भाग्यवश 2-4 घन्टा पछाडि सिसफायर भयो। भएपछि अब लडाइँ हुँदैन, अब म बच्ने भएछु, बचेछु भनेपछि चाहिँ अब मैले मेरो मनभित्रबाट एउटा नाम पैदा भयो जुन चाहिँ औतारी साइला, मैले अवतार खेलेँ। खास यसको विशेष केही पनि छैन। म पहिलो कोसेली पस्कन गइरहेको छु। यो धेरै वर्ष अगाडि त नभनौँ, केस आजै पनि कालै छ, सेतो भएको छैन क्यारे। त्यसले गर्दाखेरि म क्लास 9मा पढ्दाखेरि कवि गोष्ठी भएको थियो, जुन बेला चाहिँ छन्दमा कविता लेख्नु पर्थ्यो र छन्दमा कविता लेख्ने क्रममा साजुडी विक्रीडितम छन्दमा मैले भानुभक्तको बारेमा कविता लेखेका थिएँ र लेख्दाखेरि त्यो बेला खै भाग्यवश के कसो भयो 100-150 250 विद्यार्थीमा म फर्स्ट हुन पाउँदा मलाई अति गौरव लाग्यो र साथीहरूले धेरै उचालेर मलाई चाहिँ नि माथि माथि नै उडाउनु भयो। त्यो पछाडि मैले केही अवार्डहरू पाएँ। त्यसै खुसीले गर्दाखेरि मलाई कविता लेखिरहने एउटा प्रोत्साहन चाहिँ मिल्दै गयो र त्यो कविता, त्यो दिनको कविता म यहाँहरूलाई पाठ गर्न चाहन्छु। कविताको शीर्षक छ भानु। भानु भन्नाले एउटा सूर्यलाई बुझिन्छ, एउटा भानुभक्तलाई बुझिन्छ। गर्दा सूर्यको बारेमा होइन, भानुभक्तको बारेमा लेखेको छु। एकदम छोटो छ त्यो, म समयको बावजुद म तपाईँहरूलाई एकदम सर्टकटमै सुनाउन गइरहेको छु। रामायण आदि लेखे भानु कैतले, रामायण आदि लेखे भानु कैतले, मरेपछि अमर बने उनका साहित्यले, मरेपछि अमर बने उनका साहित्यले। मूर्ख भन्नु कस्तालाई, मूर्ख भन्नु कस्तालाई अक्षर नचिन्नेलाई, मूर्ख भन्नु कस्तालाई अक्षर नचिन्नेलाई, अर्को आई परदामा मद्दत नदिनेलाई, अर्को आई परदामा मद्दत नदिनेलाई। जस्तो हामी देख्दछौँ कि एउटा सानो बत्ती, जस्तो हामी देख्दछौँ कि एउटा सानो बत्ती बालिदियो भने त्यसले प्रकाश दिन्छ कति, बालिदियो भने त्यसले प्रकाश दिन्छ कति। धन्यवाद। अब यस पछाडि दोस्रो कोसेली पस्किँदैछु र यो कविता मैले 2010 यानि कि 2066 सालमा लेखेँ। यो कविता त्यस्तै म कविता चाहिँ नि प्राय गरेर काल्पनिक होइन वास्तविक कविताहरू धेरै लेख्ने गर्छु। मैले 2066 साल अर्थात् 2010मा एकजना यस्तो चेलीलाई फेला पारेँ जो चाहिँ जवाना नुम्ली। जवाना नुम्ली ब्रिटिस हुनुहुन्छ। उहाँ हाम्रो चेली भन्नु अलिक सम्भव छैन, तपाईँहरूलाई कता कता हाँस पनि उठ्यो होला, तर चेली त्यो मानेमा भयो। उहाँको बाबा पहिला सेकेन्ड वर्ल्ड वारमा बर्मामा गोली लागेछ। गोली लागेपछि अहिले योभन्दा अगाडि मैले पाठ गरेँ भिसी तुलबहादुर पुन, उहाँले चाहिँ उहाँलाई काँधमा लाएर बोकेर सेफ ठाउँमा लगेर चाहिँ बचाउनु भएछ। यदि त्यति नगर्ने हो भने उहाँलाई चाहिँ दुश्मनले आएर मार्ने भने त्यत्रो लडाइँको पनि उहाँले चाहिँ प्रवाह नगरिकन त्यसरी बचाउनु भएछ। सम्भवतः त्यही बापत उहाँले भिसी पाउनु भएको हो। बचाउनु त भयो र 2 वर्ष पछाडि जयना नुम्ली जन्मनु भएछ इन्डियामा। जन्मनु भएपछि अनि बाबा पनि केही वर्ष पछाडि बित्नुभयो। जयना नुम्ली संसारकै one of the top heroine बन्नुभएछ। अनि बन्यापछि चर्चित पनि हुनुभयो, हिरोनी खेल्नमा व्यस्त पनि हुनुभयो। अनि पछि बाबाको डायरी पल्टाउँदै जाँदाखेरि उहाँले भेटाउनु भएछ, छोरी तिमीले पछि कुनै गोर्खालीहरूलाई भेट्यो भने भिसी तुलबहादुर पुन को हो भनेर चिन्ने प्रयास गर्नु, जसले मलाई बचायो। यदि मलाई नबचाएको भए तिमी जन्मिने थिएन भनेर चाहिँ नोट लेख्नु भएको रहेछ। त्यही भएर उहाँले चाहिँ गोर्खाली को हो र कहाँ हुनुहुन्छ, भिसी तुलबहादुर पुन कहाँ छन् भनेर खोज्ने क्रममा ठ्याक्कै हामीले त्यो बेला भिसी तुलबहादुर पुनलाई चाहिँ यहाँ युकेमा ल्याएको थियौँ। ल्याउँदाखेरि झन्डै 10-15 मिनट चाहिँ ल्यान्ड हुनलाई निकै गाह्रो पर्यो। 10-15 मिनट पछाडि मात्रै ल्यान्ड भयो। ल्यान्ड भएपछि यहाँको आर्मीको सबैभन्दा ठुलो जेनरलले चाहिँ उहाँलाई सल्युट गर्दै welcome गर्नुभएको थियो। त्यो पछाडि उहाँ चाहिँ यहाँको आन्दोलनमा फेरि पुनः नेपालमा जस्तै हिँड्नु सुरु गर्नुभएको थियो। अनि एक दिन संयोगवश उहाँलाई चाहिँ हामीले भेट गर्ने मौका दिलायौँ। अनि उनले यही कथा, यही नोटबुक देखाएर चाहिँ उहाँले अँगालो हाल्नुभयो अनि धेरै रोनुभयो। त्यही दृश्य देखेर मैले यो कविता लेखेको छु। अनि जसले चाहिँ हाम्रो आन्दोलनलाई सफल पार्नको लागि धेरै लामो समयसम्म घुँडा टेकेर लागि पर्नुभयो, त्यसले गर्दा मैले ती सबै यथार्थ कुरालाई यहाँ समेट्नु खोजेको छु र सुन्नुहोला, धन्यवाद। र कविताको शीर्षक छ हराएकी चेली। नायिका जयना लुम्लीको जति प्रशंसा गरे पनि कमै हुन्छ, तर पनि म यो कविताबाट केही प्रशंसा गर्दैछु। वर्षौंसम्म हराएकी हाम्री प्यारी चेली जयना लुम्ली गोर्खालीहरूले आज भेट्टाएका छन्, जसले आज हाम्रो माइतीहरूको अधिकार खोजिदिएर कालो इतिहासलाई नै मेटाएका छन्, कालो इतिहासलाई नै मेटाएका छन्। किनकि दोस्रो विश्वयुद्ध ताक बर्माको जङ्गलमा अचानक गोली लागेछ उनको बुबालाई, त्यही कति मरे, कति घाइते भए, कति ज्यान जोगाउन अन्यत्रै भागेछन् बुबाका साथीभाइ, अन्यत्रै भागेछन् बुबाका साथीभाइ। त्यत्रो भीषण युद्धमा पनि ज्यानको बाजी लगाएर, त्यत्रो भीषण युद्धमा पनि ज्यानको बाजी लगाएर बचाएछ भिसी तुलबहादुर पुनले। त्यसैले आज हाम्री चेली जयना खुकुरी उठाएर हिँड्दैछिन् बुबा बचाएको गुणले, बुबा बचाएको गुणले। स्वर्गवासी बाबाको स्मरण गर्दै जहाँ भेला भए पनि जोसिएर भन्छिन् आयो गोर्खाली। स्वर्गवासी बाबाको स्मरण गर्दै जहाँ भेला भए पनि जोसिएर भन्छिन् आयो गोर्खाली, राष्ट्र बचाउने हिरोहरूलाई किन गर्यौ भेदभाव भन्दै सरकारलाई गर्छिन् गाली, भन्दै सरकारलाई गर्छिन् गाली। आफ्नो बहुमूल्य समयको प्रवाह नगरी गोर्खालीहरूको आन्दोलनमा सधैँ हिँडिरहेकी छिन्, गर्छिन् प्रतिबद्धता दिलाएरै छोड्छु माइतीहरूको पाउन्दर र हैसियतको दिन, माइतीहरूको पाउन्दर र समानताको दिन। भन्छिन् 200 वर्षसम्म त रङ्गभेद गर्यौं, भन्छिन् 200 वर्षसम्म त रङ्गभेद गर्यौं, खबरदार अब उपरान्त गर्न पाइँदैन, त्यसो त म पनि त इन्डियामा जन्मिएकी हुँ, मलाई ब्रिटिस सिटिजनसिप चाहिँदैन, मलाई ब्रिटिस सिटिजनसिप चाहिँदैन। कत्रो साहस उनीमा, कत्रो साहस उनीमा, गोर्खालीहरूको खातिर सिटिजनसिप नै त्याग्न पनि पछि परिनन्। आन्दोलन नगर भन्ने धेरै दबावहरू आए पनि निडर उनी एक इन्च पनि पछि सरिनन्, निडर उनी एक इन्च पनि पछि सरिनन्। प्रधानमन्त्रीको निराशापूर्ण घोषणाको प्रतिकार गर्दै सदनमा तुरुन्तै उनले चुनाव गराइन्। अन्ततोगत्वा गोर्खाली माइतीहरूलाई विजय गराएर ब्रिटिस सरकारलाई नै हराइन्, ब्रिटिस सरकारलाई नै हराइन्। तिमी फुल्यौ प्रत्येक माइतीहरूको हृदयमा सदाको लागि बनी अजम्बरी नागबेली। तिमी फुल्यौ प्रत्येक माइतीहरूको हृदयमा सदाको लागि बनी अजम्बरी नागबेली। 63 वसन्तपछि भाग्यवश बल्ल पाइयो हाम्री राम्री साहसी र जोशी चेली, हाम्री राम्री साहसी र जोशी चेली। धन्य छ चेली, धन्य छ चेली तिमीलाई। वास्तवमा तिम्रो प्रशंसा जति गरे पनि सायद कमै हुन्छ। हामी माथिको अन्याय र अत्याचार निर्मूल गर्ने तिम्रो आवाजहरू सारा विश्वले नै सुन्छ, सारा विश्वले नै सुन्छ।
कतै कोही सङ्घ संस्था वा कुमाइतीहरूबाट तिम्रो मन अन्यायसहित दुखायो भने पनि सदा सर्वदा फुलिरहनु तिमी माइतीहरूको शिरमा अजम्बरी सयपत्री फुल बनी, अजम्बरी सयपत्री फुल बनी। चेली तिमीले हामी माइतीहरूलाई यति ठुलो षड्यन्त्रको जालो काटेर पार लगायौ, गोर्खा आन्दोलनको लागि कम्मर कसेर निरन्तर धेरै सुख दुःखको आँसु बगायौ, निरन्तर धेरै सुख दुःखको आँसु बगायौ। तिमीले जहाँ जे बोल्छौ गर्छौ त्यो सत्य साबित हुन्छ अनि जहाँ जसले पनि सुन्छ तिमी बिनाको यो गोर्खा आन्दोलन केवल हात खुट्टा विहीन गनेउला जस्तै हुन्छ, केवल हात खुट्टा विहीन गनेउला जस्तै हुन्छ। माइतीहरूले आज आफ्नो जन्मभूमि र कर्मभूमिको दोहोरो नागरिकता पनि खोजेको छ। माइतीहरूले आज आफ्नो जन्मभूमि र कर्मभूमिको दोहोरो नागरिकता पनि खोजेको छ। तिमी बिना यो माग पुरा हुँदैन भनी विश्वास र भरोसाले तिमीलाई नै रोजेको छ, विश्वास र भरोसाले तिमीलाई नै रोजेको छ। गोर्खाहरूमाथिको अन्याय र अत्याचारको घोर भर्सना गर्दै आन्दोलनमा तिमीले हात हाल्यौ, मानव अधिकार प्रजातन्त्रको अर्थ खोजेर गोर्खालीहरूको न्याय र विजयको बत्ती बाल्यौ, गोर्खालीहरूको न्याय र विजयको बत्ती बाल्यौ। सम्पूर्ण योद्धा गोर्खाली दाजुभाइ दिदी बहिनीहरू, सम्पूर्ण योद्धा गोर्खाली दाजुभाइ दिदी बहिनीहरू, अन्याय र अत्याचारको चिरफार भएको छ। सङ्गठित भएर हामीले सामूहिक अधिकार खोज्नै पर्छ। लेनदेन अझै धेरै बाँकी रहेको छ, लेनदेन अझै धेरै बाँकी रहेको छ। धन्यवाद। यो कविता 30 सेप्टेम्बर 1982 असोज 14 गते 2039 सालमा लेख्या हो। तर म झट्ट हेर्दा त फेरि सर 39 सालको जस्तो त देखिन्न नि, होइन? हस्, धन्यवाद। हाँसेर तपाईँले मलाई सपोर्ट गर्नुभयो।
59 जस्तो देखिन्छ।
हजुर, ल धन्यवाद, धन्यवाद, धन्यवाद। र मैले जुन बेला त्यो बेला फोकल्यान्ड वारमा गएको थिएँ, ल फोकल्यान्ड वारमा 14 दिन ब्याटल फिल्डमा हिँड्यो र 14 दिन पछाडि चाहिँ फेरि सिसफायर भयो, क्याम्पमा फर्केर आइयो। क्याम्पमा फर्केर आएको भोलिपल्ट बटलाइन रनर परे। त्यहाँ जाँदाखेरि मैले यो फोकल्यान्ड विजयकाण्ड लहरी लेख्न सुरु गरेँ। छोटो भन्नुपर्दाखेरि त्यो बेला लालबहादुर राई गोर्खा मेजर हुनुहुन्थ्यो। मेरो काम थिएन त्यहाँ, अफिस रुङ्नु मात्रै थियो। त्यसले गर्दा मैले फोकल्यान्ड विजयकाण्ड लहरी भनेर 2 लाइन मात्रै लेखेका थिएँ। पछाडि खसक्कै आवाज आयो। आउँदाखेरि यसो हेरेँ, गोर्खा मेजर लुकेर हेरिरहनु भएको रहेछ। अनि म डरले त्यो सबै कपी चाहिँ नि कताकुचुक पारेर म अब आर्मीको तरिका आफ्नो डिसिप्लिनको साथमा राम राम सर भनेर चाहिँ मैले भनेँ। भन्दाखेरि सिपाही त्यो कागज च्यात्लास भनेर भन्नुभयो। ला आज चाहिँ मलाई अब शेषै पार्नेवाला छ भन्ने चाहिँ अब सोच, ल त्यो कागज खोल भनेर भन्नुभयो। अनि कागज खोले, के लेख्या? मैले कविता लेख्न सुरु गरेको थिएँ। तिमीलाई कविता लेख्न आउँछ? अलिअलि। कति टाइम चाहिन्छ लु भन? 2 दिन होइन, 1 दिन होइन, कति चाहिन्छ? मलाई 1 घन्टामा आउँछ सर भनेपछि उहाँले चाहिँ आरएसएमलाई तुरन्त बोलाएर यो मान्छेको रिप्लेसमा राख्नु, यो कविता तिमीले कम्प्लिट गरेपछि यहाँ हामी एजुकेसन अफसरहरू सबैलाई भेला गर्छौँ, त्यो पछाडि सुनाउने, ओके?
गो हेड भनेर भन्नुभयो। अनि पर्खेर रुममा गएर चाबी लगाइदिनु भयो। अनि त्यहाँ लेखेँ झन्डै एक घन्टा पछाडि मैले कविता तयार पारिसकेपछि अनि मैले सबै साहबहरूलाई सुनाएँ। सुनाएपछि हप्ता दिनभित्रमा यो कविता पर्वतेमा छापिएर आउनुपर्छ, एजुकेसन अफिसर मानवीर साहब भनेर चाहिँ अर्डर दिनुभयो गोर्खा रेन्जरले। नभन्दै हप्ता दिनभित्र चाहिँ त्यो कविता छापिएर आएको थियो। त्यो कविता हरायो, मैले धेरै वर्ष बोकेँ, बोक्दा बोक्दै त्यो हरायो। हराएपछि अब के गर्ने, हरायो, केही हेक्का मनमा छ, कसैलाई सुनाउनलाई आधा मात्रै सुनाउँदा हेर्दै थिएँ। भाग्यवश मैले टुवार्जियरमा हिजो अस्ति फेरि त्यो पर्वते फेला पारेँ। हेर्नुहोस्, पारेर यो चाहिँ नि यहाँहरूलाई सुनाउने सौभाग्य जे होस् आज पाएको छु र यो दोस्रो कोसेली यहाँहरूलाई। मेरो कविताको शीर्षक छ फोकलेन विजयकाण्ड लहरी। गोर्खाली हामी अमर बन्छौँ बहादुर भएर, गोर्खाली हामी अमर बन्छौँ बहादुर भएर, विश्वमा आज अगाडि बढ्छौँ कर्मठ भएर, विश्वमा आज अगाडि बढ्छौँ कर्मठ भएर। पुर्खाको इतिहास अमर भयो, पुर्खाको इतिहास अमर भयो हाम्रो वीरताले, हातमा बन्दुक कम्मरमा खुकुरी मुटुको धीरताले, हातमा बन्दुक कम्मरमा खुकुरी मुटुको धीरताले। 16 वर्षपछिको चुनौती हाम्रो, 16 वर्षपछिको चुनौती हाम्रो, त्यस फोकलेन टापुको गोर्खाली सेना फोकलेनमा पुग्यौँ दुश्मनको साथुको, गोर्खाली सेना फोकलेनमा पुग्यौँ दुश्मनको साथुको। अगाडि बढ्यौँ स्टेनलीतर्फ सङ्घर्ष गर्नलाई, अगाडि बढ्यौँ स्टेनलीतर्फ सङ्घर्ष गर्नलाई, वीरताको झलक संसारको अघि छर्लङ्ग पार्नलाई, वीरताको झलक संसारको अघि छर्लङ्ग पार्नलाई। दिन रात कष्ट पटक पटक बमबाड सबैले सहेर, दिन रात कष्ट पटक पटक बमबाड सबैले सहेर, लडाइँमा अगाडि बढी नै रह्यौँ सुरवीर भएर, लडाइँमा अगाडि बढी नै रह्यौँ सुरवीर भएर। विश्वमा आज वीरता देखाई इतिहास लेख्दै जाउँ, विश्वमा आज वीरता देखाई इतिहास लेख्दै जाउँ, पुर्खाको नाउँ अमर राख्नलाई अगाडि बढ्दै जाउँ, पुर्खाको नाउँ अमर राख्नलाई अगाडि बढ्दै जाउँ। सफल पार्यौँ चुनौती हाम्रो त्यो फोकलेन माटीमा, सफल पार्यौँ चुनौती हाम्रो त्यो फोकलेन माटीमा, झल्कने भयो वीरताको मेडल यो हाम्रो छातीमा, झल्कने भयो वीरताको मेडल यो हाम्रो छातीमा। जुन बेला मैले त्यो बेला लेखेको थिएँ। धन्यवाद। यो पहिलो फेसको तपाईँहरूले चाहिँ समर्थन गर्नुभयो, तर झल्कने भयो वीरताको मेडल यो हाम्रो छातीमा भनेर भनिएको छ, त्यो बेला लेखेका थिएँ भने आज यो बेला आएर फेरि यसलाई म बिट मार्दैछु है, एक लाइन थपेर। सफल पार्यौँ चुनौती हाम्रो त्यस फोकलेन माटीमा, सफल पार्यौँ चुनौती हाम्रो त्यो फोकलेन माटीमा, झल्कायौँ हामीले वीरताको मेडल यो हाम्रो छातीमा, झल्कायौँ हामीले वीरताको मेडल यो हाम्रो छातीमा। धन्यवाद। कुनै प्राकृतिक प्रकोपहरू त सुन्दाखेरि आँगै झिरिङ्ग हुन्छ, तर त्यो ठाउँमा मुछिएको साथीहरू, त्यो ठाउँमा मुछिएको जनताहरू के भयो होला त्यो दिन, त्यसलाई स्मरण गर्ने एउटा जमर्को गरेको छु। झरेपछि सबै मरिन्छ, त्यसले गर्दा अब के गाई गोठतिर गएर बस्ने, भएभरको त्यो चौपायाहरूलाई चाहिँ काटेर खाने, मस्ती गर्ने, अनि के खान मन लाग्छ अलिक अचेत हुने चिजहरू जहाँ रक्सी गाँजा भाङ के के जति सबै खाने, किनभने अब 45 सालको यति गते त मर्दैछौँ भनेर चाहिँ एकदमै ठुलो हल्ला भयो। त्यस्तै मान्छेले गरे पनि ठाउँ ठाउँमा गोठहरू बनाएर चाहिँ बसे। हुँदा हुँदा संसारभरि यो हल्लाले के गर्यो भने 5जना मान्छेले सुसाइड गरे। टेरिका यस्तो अल्लरी उमेरमा खाउँ खाउँ लाउँ लाउँ भन्ने बेलामा कस्तो आपत आइपर्यो, अब आकाश झर्छ रे हेर न साथी, टेरी तान्यौँ यार।
तान्न सुरु गरे अनि नहुने कुराहरू खान सुरु गरे। हेर्नुहोस्, हुँदाहुँदै त्यो दिन कटेर गएपछि ती मर्ने मरिहाले, अनि जति बाँच्नेहरू अब कुलत ट्र्याकमा लाग्ने छुटाउनु एकदम गाह्रो पर्यो, अनि जो जो लागेन त्यो सकुशलै भयो भने त्यही कुरालाई अलिकता मैले चाहिँ यहाँ समेटेको छु। र त्यस्तै आज विश्वको वातावरणहरू एकदमै बिग्रिया छ, यसलाई चाहिँ कसरी हामीले चाहिँ राम्रो गर्न सकिन्छ भन्ने सन्दर्भमा पनि अलिकता शिक्षा मिलोस् सबैलाई भन्नको खातिर मैले यो कविता यहाँहरूको समक्षमा पाठ गर्न गइरहेको छु। मेरो कविताको शीर्षक छ पृथ्वी ध्वस्त। त्यो त 45 सालको कुरो होइन, यो त भर्खरकै कुरो है। तपाईँहरूले सुनिहाल्नुभयो अहिलेको टेक्नोलोजी, इन्टरनेटमा गएर चाहिँ नि what is going on earth भनेर ठक्कै हान्न साथै ल खतम हुँदैछ भनेर चाहिँ त्यहाँ सबै सूचनाहरू पढ्न पाइन्थ्यो। अनि त्यो बेला थियो। अब सुन्दै जानुहोस्, कविताको शीर्षक छ पृथ्वी ध्वस्त। सुन्दैछौँ खबर 2069 को पौष 6 गते पृथ्वी नै ध्वस्त बन्दैछ अरे। विभिन्न राष्ट्रका केही वैज्ञानिकहरूले ठोकुवाको साथ भन्दैछ अरे। त्यो बेला है 69 सालमा लेखे हो, तर वाचन चाहिँ अहिले गर्दैछु, तपाईँहरूले बुझिदिनु होला। संसारभरिका सम्पूर्ण युवा युवतीहरू हेर्दै समाचार, संसारभरिका सम्पूर्ण युवा युवतीहरू हेर्दै समाचार, हे प्रभु हामीलाई जन्म दिएर यति चाँडै नमार भन्दै पढ्ने लेख्ने बेलामा खान थाले हरेस, तान्न थाले गाँजा भाङ रक्सी अनि चरेस, तान्न थाले गाँजा भाङ रक्सी अनि चरेस। तर मैले भने त्यो त अङ्कगणितीय हिसाब किताब मात्र हो। हे युवा युवतीहरू हो, हरेसमा चरेस नखाऊ। हे युवा युवतीहरू हो, हरेसमा चरेस नखाऊ, कुमार्गलाई त्यागेर सुमार्गमा आऊ, कुमार्गलाई त्यागेर सुमार्गमा आऊ। त्यसो त 2045 सालमा पनि त आकाश झर्छ भनेका थिए। त्यसो त 2045 सालमा पनि त आकाश झर्छ भनेका थिए। आतंक मचियो संसारभरि, तर खै त आकाश झरेन। आत्तिएर आत्महत्या गर्ने र पात्तिएर कुमार्गमा लाग्ने बाहेक अरू कोही पनि मरेन, अरू कोही पनि मरेन। र म कविता पस्किँदैछु, भजन कविता, र कविताको शीर्षक छ भूकम्प 72 साल। भन्न साथै कतिको वास्तविक जीवनमा यो मेल खान गयो भने माफ गर्नुहोला। 2072 सालैमा थाहै नपाई भूकम्प आयो। 2072 सालैमा थाहै नपाई भूकम्प आयो। वैशाख 12 गते 12 बजे चारैतिर अन्धकार छायो। वैशाख 12 गते शनिबारको दिन चारैतिर अन्धकार छायो। हे बुद्ध, हे बुद्ध, भूकम्प नेपालमा पटक पटक आइरहेछ। हे बुद्ध, भूकम्प नेपालमा पटक पटक आइरहेछ। हिमाल पहाड गाउँ सहर धुज्जा धुज्जा भइरहेछ। हिमाल पहाड गाउँ सहर धुज्जा धुज्जा भइरहेछ। फोन सम्पर्क भयो यहाँबाट। भर्खरैसम्म सँगै थियो, भर्खरैसम्म सँगै थियो परिवार सबै साथी र भाइ, मध्ये कसैले छोडेर गएछन् भग्नावशेषमा अरूहरूलाई, मध्ये कसैले छोडेर गएछन् भग्नावशेषमा अरूहरूलाई। हे प्रभु, हे प्रभु भूकम्प नेपालमा सयौं पल्ट गइरहेछ। हे प्रभु भूकम्प नेपालमा सयौं पल्ट गइरहेछ। हिमाल पहाड तराई चिरा चिरा भइरहेछ। हिमाल पहाड तराई चिरा चिरा भइरहेछ। गाउँ सहर डाँडा काँडा, गाउँ सहर डाँडा काँडा कुइरी मण्डल बन्न थाल्यो। ऐतिहासिक सम्पदा धरहरा झराप झुरु पारी ढाल्यो। ऐतिहासिक सम्पदा धरहरा झराप झुरु पारी ढाल्यो। हे राम, हे राम भूकम्प नेपालमा पटक पटक आइरहेछ। हे राम भूकम्प नेपालमा पटक पटक आइरहेछ। हिमाल पहाड गाउँ सहर अस्त व्यस्त भइरहेछ। हिमाल पहाड गाउँ सहर अस्त व्यस्त भइरहेछ। सगरमाथा चढ्ने रहर, सगरमाथा चढ्ने रहर निश्चय नै सबैको थियो। स्वदेशी विदेशी कोही भनेनन् हिउँ पहिरोले पुरिदियो। स्वदेशी विदेशी कोही भनेनन् हिउँ पहिरोले पुरिदियो। हे येशू, हे येशू भूकम्प नेपालमा सयौं पल्ट आइरहेछ। हे येशू भूकम्प नेपालमा सयौं पटक आइरहेछ। हिमाल पहाड डाँडा काँडा खोला पहिरो गइरहेछ। हिमाल पहाड डाँडा काँडा खोला पहिरो गइरहेछ। संसारमा आपत्ति आउँदैछ, संसारमा आपत्ति आउँदैछ। गुरुदेवले भन्नुभएको भविष्यवाणी साँच्चै भयो। हेर त अचम्मै भूकम्प आएको। भविष्यवाणी साँच्चै भयो, हेर त अचम्मै भूकम्प आएको। हे अल्लाह, हे अल्लाह भूकम्प नेपालमा सयौं पल्ट आइरहेछ। हे अल्लाह भूकम्प नेपालमा सयौं पटक आइरहेछ। हिमाल पहाड तराई चिरा चिरा भइरहेछ। हिमाल पहाड तराई चिरा चिरा भइरहेछ। त्यसैले तपाईँ हामी सबै भएर हाम्रो मातृभूमि र त्यहाँ पीडित सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूको चाँडै उद्धार होस् भनेर हामीले चार पाँचवटा मान्ने भगवान्लाई प्रे गऱ्यौँ र अन्त्यमा ईश्वर एउटै हुन्छ अरे। अब ईश्वरसँग हामी यसरी प्रार्थना गरौँ, संरक्षण गरिदेऊ हे ईश्वर, संरक्षण गरिदेऊ हे ईश्वर हाम्रो मातृभूमिलाई, संरक्षण गरिदेऊ हे ईश्वर हाम्रो मातृभूमिलाई, चाँडै उद्धार गरिदेऊ हे ईश्वर सबै पीडितहरूलाई, चाँडै उद्धार गरिदेऊ हे ईश्वर सबै पीडितहरूलाई। धन्यवाद। कविताको शीर्षक छ देश बिगार्यो कसले।
भाइ, यो मेरो घरको हो।
आज देश बिगार्यो पार्टीवाद र जातिवादले। आज देश बिगारे पार्टीवाद र जातिवादले भने जनता बिगारे नेताहरूको विश्वासघातले, जनता बिगारे नेताहरूको विश्वासघातले।
नेताहरूको विश्वासघातले।
केवल संविधान लेख्ने बहानामा वर्षौं बिताए, केवल संविधान लेख्ने बहानामा वर्षौं बिताए, व्यक्तिगत स्वार्थको लुचा चुडीमा देशै रिताए, व्यक्तिगत स्वार्थको लुचा चुडीमा देशै रिताए।
त्यो लाइभ हुनु पर्थ्यो, यही बेलामा धोका देशै। वाह वाह वाह।
सरकारमा रहुन्जेल भारतलाई गर्छन् गाली, सरकारमा नरहुन्जेल भारतलाई गर्छन् गाली, सरकारमा गएपछि सबै भारतकै शरणमा पर्छन्। माफ गर्नुहोला, सरकारमा नरहुन्जेल भारतलाई गर्छन् गाली, सरकारमा गएपछि सबै भारतकै शरण पर्छन्। सत्तामा हुँदा भारत पुग्छन् आशिष देऊ भन्न, बेरै छैन नेपाल भारतको 28औं प्रान्त बन्न, बेरै छैन नेपाल भारतको 28औं प्रान्त बन्न।
वाउ।
मुखले जे कुरा बोल्छन् व्यवहारमा ल्याउँदैनन्, मुखले जे कुरा बोल्छन् व्यवहारमा ल्याउँदैनन्, पहिचानको राज्य भन्छन् भोग चलन गर्नै पाउँदैनन्। समानुपाती भन्छन् जातीय पार्टी गठन गर्छन्, समानुपाती भन्छन् जातीय पार्टी गठन गर्छन्, जसले सच्याउ भन्छ उसैलाई अयोग्य ठहर्छन्, जसले सच्याउ भन्छ उसैलाई अयोग्य ठहर्छन्। के यही हुन् त प्रजातन्त्र र धर्मनिरपेक्षता? अनि लोकतन्त्र र समानुपाती भने छन् कता? यो अत्याचार सहेर बस्नेवाला छैन कोही अब, अति भयानक छ। सचेत रहे जनताहरू, देश अब रणभूमि बन्दैछ। नेताजीहरूले ढाँट्नु र छल्नु सिवाय केही गरेनन्, जति वृद्ध भए पनि पार्टी नेतृत्व छोड्दै छोडेनन्, जति वृद्ध भए पनि पार्टी नेतृत्व छोड्दै छोडेनन्।
सही कुरा।
जब तक युवा नेतृत्वलाई सत्ता हस्तान्तरण हुँदैन, जब तक युवा नेतृत्वलाई सत्ता हस्तान्तरण हुँदैन तब तक देश र जनताले केही पाउँदै पाउँदैन। त्यसैले नेताहरू हो जनताको आकांक्षाको कदर गर, त्यसैले नेताहरू हो जनताको आकांक्षाको कदर गर। वृद्ध र अस्वस्थ हुँदा पनि नेतृत्वमा मरिहत्ते नगर, वृद्ध र अस्वस्थ हुँदा पनि नेतृत्वमा मरिहत्ते नगर भन्दै मैले छोटो ब्रेक लिनुपर्ने अवस्था आइपर्यो र मलाई एकछिन मेरो माइक्रोफोनलाई म मेरा सहयोगी साथी हुनुहुन्थ्यो, उहाँलाई देख्दिनँ म,
ठिक छ।
थिर थापाज्यू कता हुनुहुन्छ? वा, तपाईँलाई चस्मा नलाएर नि जस यहाँले कृपया गरेर एकैछिन मलाई यो ब्रेकमा सहयोग गरिदिनु हुन विनम्र अनुरोध गर्दछु। धन्यवाद।
Thank you.
Guitar मात्रै सुनेको थियो।
ओहो हजुर, अन्त धेरै वर्षपछि यो धरतीमा आउने कोसिस गर्नु त हजुर शिरोमणिज्यू। लु हजुर, मैले चिनिसकेँ, यहाँ औतारी साइलाज्यूको कविता एकल कविता वाचन कार्यक्रम भइरहेछ हौ हजुर यहाँ। लु न, हजुरको उपस्थितिले त यो रौनकै अर्को हुन्छ। हामी यो सन्ततिलाई धेरै हौसला मिल्छ त हजुर। लु आउनु पर्यो, आउनु पर्ने होइन? ओहो हजुर, आफू आउनु मलाई डर लाग्दैछ हजुर।
ल यता
श्रीमणज्यू यता आउनु पर्यो।
हजुरलाई स्वागत छ।
म कवि शिरोमणी लेखनाथ पौडेल। तपाईँहरू सबै मेरो नाति पनाति खलासीहरू, तपाईँहरूको गाउँ बाजे मात्रै मसँग छ है। कोही कोही मात्रै, कोही त बिचरा छैन नि, के गर्नु। कसैले त अब खसी नै काटेर खाएछन्, कुखुरो काटेर खाने, उहाँहरूको त स्थानै छैन त्यहाँ। हेर्नुहोस्, गर्दाखेरि म चाहिँ त्यो कलम चलाउने भएर अलिक छिटो जान पाएँ कि मैले खसी काट्नै भइनँ, कुखुरो काट्न पनि भइनँ। म कति भाग्यमानी, म आफैलाई आफैले खुसी लाग्छ। बाबु तिमीले सानो मलाई जति हाँस्नु आउँछ तपाईँहरूलाई त 10 गुणा आउँछ। हेर यो औतारी साइलाले त मेरो कविता पो चोर्या हुन् क्या हो। मेरी आमा, होइन चस्मा लगाएरै हेर्नुपर्ने हो। होइन, यो त औतारी साइलाको कविता कार्यक्रम होइन र?
हो हजुर हो।
अनि उसले मेरो कविता चाहिँ कसरी ल्याएछ अनि? मेरी आमा होइन, माथि त के अरे ऊ बुद्ध भगवान, यीशु भगवान, अल्लाह भगवानहरू उहाँहरूसँग कोही कोही बेला भेट हुन्छ। अनि उहाँहरूसँग भेट हुँदाखेरि यसो पार्लियामेन्ट छन् त्यहाँ पनि, अनि त्यहाँ गएर यसो कविता सुनाउनु खोज्दाखेरि यो लोकमा चाहिँ कविता हुँदैन, तिमी कविता भन्छौ भने अब पालो पर्ख, क्युमा बस, अनि तल पृथ्वीमा गएर भन्नु भन्दाखेरि आज म कस्तो भाग्यमानी भएँ भने मेरो ठ्याक्कै पालो आएको, मैले अब त्यो खबर पनि पाएँ। अनि ठ्याक्कै पृथ्वीमा कहाँनिर के कार्यक्रम हुँदैछ भनेर आएको। थानगढमा एउटा दुधपुन भन्ने साथी नातिले पनि गर्दै रहेछ, त्यहाँ फोन गरेर मैले उठाएँ। अनि त्यहाँदेखि फेरि यता आउँदाखेरि औतारी साइला, अनि हाम्रो खलासी बाबु निकै फोन पनि सँगै राखेर त्यो बजाइराखेको देखेर फोन गरेर ठ्याक्कै उठाइदिनु भयो। कस्तो मौका पर्यो भने मैले यसरी कविता सुनाउने मौका पाएँ। म त यो आत्मा भएको कुराले गर्दा सबै थाहा छ। तपाईँहरू ढिलो सुरु गर्नुभयो कार्यक्रम, समय छैन। मैले अब यो सबै पढौँ भने त मलाई त थुप्रो समय लाग्छ। म यति भन्दै आजलाई म बिदा चाहन्छु। नमस्कार।
वन्डरफुल, वन्डरफुल।
लट्ठी नै जाने
उडिन्छु है।
यहाँ मात्र लाग्छ मलाई। जस्तो म आएँ त्यस्तै जानु भनेको छ नि, त्यस्तै हराउने यो चस्मा पनि म लगाउँछु, माथि लगाउनै पर्ने।
ए छुनु हुँदैन।
नछुनुहोस्, नछुनुहोस्, आत्मा हो, सँगै जानुपर्ने हुन्छ फेरि। छुने बित्तिकै सँगै
के जाने हो त? जाने बेला हो।
हट्नुहोस् है, हट्नुहोस्, पर हट्नुहोस्।
हामी अहिले जाँदैनौँ।
विदेशमा बसेर स्वदेशलाई सम्झँदा भक्कानो फुटेर मन रुन्छ मरर, मन रुन्छ मरर। सात समुद्र पारी छ, कैयौँ डाँडा टाढा छ, जन्मेको गाउँ सहर, जन्मेको गाउँ सहर।
साथी सङ्गी घरबारको, याद आउँछ साथी सङ्गी घरबारको। धेरै विदेश बसेर हो कि जन्मभूमि बिरानो भो, आधा परिवार उता आधा पर्यो यता, के हाल भयो होला घरको देखा, मन पोल्छ सम्झेर मन पोल्छ सम्झेर। परवासमै बसेर जीवन बित्ने भो, स्वदेशको सम्पत्ति कसले लुट्ने हो। परवासमै बसेर जीवन बित्ने भो, स्वदेशको सम्पत्ति कसले लुट्ने हो। दोहोरो नागरिकता आजसम्म भएको छैन, कहिले मिल्ने हो त्यो पनि थाहा छैन। मन पोल्छ सम्झेर मन पोल्छ सम्झेर, मन पोल्छ सम्झेर, मन पोल्छ सम्झेर।
Wow.
धन्यवाद, धन्यवाद।
Excellent. Excellent.
मेरो कविताको शीर्षक छ तिमीलाई के भनौँ। तिमीलाई के भनौँ, अनुराधा गुरुङ भनौँ कि अनुराधा कोइराला भनौँ, या हजारौँ असहाय महिला र बाल बच्चाहरूको संरक्षण भनौँ कि कृपालु भगवान माता नै भनौँ, तिमीलाई के भनौँ। नेपाल आमाको सुपुत्री भनौँ या विश्वमा नेपाल र नेपालीको पहिचान दिलाउने हिरो भनौँ, मानवताको दायित्व बोध गराउने महात्मा भनौँ कि अपराधीहरू निर्मूल गर्ने साक्षात जिउँदो देवी भनौँ, तिमीलाई के भनौँ। पीडितहरू जो कोहीको पनि सेवा गर्ने जस्ता उदार भावना बोकेकी अति परिश्रमी स्वयंसेविका भनौँ कि बेचिएका हजारौं चेलीहरू र असहाय बाल बच्चाहरूको एउटै आमा भनौँ, तिमीलाई के भनौँ। विश्व प्रख्यात CNN माध्यमको हिरो भनौँ कि माइती नेपालको संस्थापक भनौँ, तिमीलाई के भनौँ। तिमीलाई तिम्रो जति व्याख्या गरे पनि, तिम्रो जति व्याख्या गरे पनि कमै हुन्छ, अपुरै हुन्छ। वास्तवमा तिमी सुकर्म गर कुकर्म नगर भनी संसारभरि सन्देश छर्ने गुरुङकी छोरी हौ, कोइरालाकी बुहारी हौ, विश्वको दिव्य ज्योति हौ, CNN को हिरो हौ र हजारौं बेसहाराहरूको मुटुको धड्कन हौ, मुटुको धड्कन। यति मात्र होइन, त्यति मात्र होइन, व्यक्तिगत स्वार्थको खातिर अरूको ज्यान बेच्ने र किन्ने क्रूर अपराधीहरूलाई न्यायको कटघरामा उभ्याउने निडर र साहसी हिरो हौ। धन्य छ तिमीलाई, धन्य छ तिमीलाई सधैँ यसरी नै सुवासना छरिरहनु, धन्य छ तिमीलाई सधैँ यसरी नै सुवासना छरिरहनु। हजारौँ मात्र होइन लाखौँ चेलीहरू र असहाय बाल बालिकाहरूको मुटुको धड्कन बनिरहनु, मुटुको धड्कन बनिरहनु। धन्यवाद। सम्पूर्ण गोर्खालीहरूबाट हार्दिक श्रद्धाञ्जली भिसी तुलबहादुर पुनलाई। न त ब्रिटिस सरकारले न त नेपाली गोर्खालीहरूले कहिल्यै भुल्न सक्दैनन् तिम्रो त्यो साहसी गुणलाई, तिम्रो त्यो साहसी गुणलाई। तिमीले विश्व शान्तिको लागि ब्रिटिसको ढाल बनेर ज्यानको बाजी थापी भिसी पायौ। तिमीले विश्व शान्तिको लागि ब्रिटिसको ढाल बनेर ज्यानको बाजी राखी भिसी पायौ। समान पेन्सन र गोर्खालीको हक अधिकारको लागि 2053 सालदेखि नै लागि परी ब्रिटिस पार्लिमेन्टको हाइकोर्टमा पटक पटक धायौ, पटक पटक धायौ। फलत केही गोर्खालीहरूले थोरै भए पनि पेन्सन वृद्धि, सेटलमेन्ट राइट आदि इत्यादि सुविधाहरू प्राप्त गर्दैछन्। गोर्खा आन्दोलनको लागि पर्ने, गोर्खा आन्दोलनमा लागि पर्ने तिमी जस्ता अन्य योद्धाहरू पनि सपना अधुरै राखी प्राकृतिको नियम अनुसार ओइलिएर फुल जस्तै झर्दैछन्, यानि कि मर्दैछन्, यानि कि मर्दैछन्। हिजोसम्म तिमीले भौतिक र बौद्धिक साथ दियौ। आजबाट हामीलाई तिम्रो आशीर्वाद र आत्माको साथ चाहिएको छ त्यो सफलताको लागि। तिम्रो अधुरो सपना पुरा गर्न हामी निरन्तर लागि पर्नेछौँ। तिम्रो आत्मालाई भागी, तिम्रो आत्मालाई भागी। श्रद्धाञ्जली, श्रद्धाञ्जली भिसी तुलबहादुर पुनलाई, भुल्ने छैनौ तिम्रो त्यो महानता र साहसी गुणलाई, भुल्ने छैनौ तिम्रो त्यो महानता र साहसी गुणलाई। धन्यवाद। अब त्यो बेला लाउरे र लाउरिनीको बिछोड कसरी हुन्थ्यो? 3 वर्ष या 6 वर्ष पछाडि मात्र फ्यामिली पर्मिसन पाउँथ्यो। यसरी आजको भोलि तत्कालै सँगै बस्न पाउँदैन थियो। त्यो कारणले गर्दा 3 वर्ष 6 वर्षसम्म आफ्नो श्रीमान श्रीमती छुट्टिँदाखेरि बिचमा उहाँहरूको वेदनाहरू के कस्ता हुन्थे त, यही मैले कल्पना गरेर लेख्या हुँ। अन्यथा म सम्झिनु हुन विनम्र अनुरोध गर्दछु। श्रीमान, हृदयकी रानी तिमी घर घर राम्ररी, हृदयकी रानी तिमी घर घर राम्ररी, जाने बेला भयो मेरो विदेशमा हाजिरी। विदेशको नुन पानी खाएको छु मैले, घर सम्झी बसौँ भनी लोभी भए पहिले, चाहिए जति सबै सामान झोलाभित्र राख्छु, तिम्रो माया पोको पारी अब झोला बोक्छु। हृदयकी रानी तिमी घर घर राम्ररी, हृदयकी रानी तिमी घर घर राम्ररी, जाने बेला भयो मेरो विदेशमा हाजिरी। अब श्रीमती भन्छ, बाल बच्चा स्याहार्नु कि भात पकाई खानु, भल्टाङ भुल्टुङ छाडी हजुर कहाँ हुन्छ जानु, छोडी गए कोठा चौटा सबै शून्य लाग्छ, बेहोस भई चैन मेरो कहाँ कहाँ भाग्छ, हृदयको राजा हजुर नजानुस् छोडेर, माया मोह यति धेरै छिनभरमै तोडेर, माया मोह यति धेरै छिनभरमै तोडेर। श्रीमान, सकेसम्म नानीहरूको स्याहार गर्नु राम्रो, जिन्दगीमा भेट नहुने के छ भन हाम्रो, विदेशको डिजाइनमा गहना कमाइदिउँला, अप्सरासँग मिल्ने तिम्रो चेहरा बनाइदिउँला, हृदयकी रानी तिमी घर घर राम्ररी, जाने बेला भयो मेरो विदेशमा हाजिरी, जाने बेला भयो मेरो विदेशमा हाजिरी।
श्रीमती भन्छे, घर छेउको बारीतिर खै के के छर्नु, छरे पनि म एक्लीले त्यहाँ के पो गर्नु, ओर पर जोरी शत्रु हाँस्नन् त्यतिखेर, अझै पनि जाने ढिपी नगर है धेर, हृदयको राजा हजुर नजानुस् छोडेर, माया मोह यति धेरै छिनभरमै तोडेर, माया मोह यति धेरै छिनभरमै तोडेर। श्रीमती या श्रीमान, घरमुनिको टाहारीमा कोदो मकै छर्नु, आदि बाली अध्या दिनु, आदि बाली भर्नु, बगैँचा छ यति राम्रो सुन्तला र मेवा, बेच्यो भने पैसा आउँछ सबै तिम्रो पेवा, हृदयको रानी पनि घरका होलान् भनी जाने बेला भयो मेरो विदेशमा हाजिरी, जाने बेला भयो मेरो विदेशमा हाजिरी।
फर्काउन जाने हजुरले।
श्रीमान नगई नछाड्ने प्रतिबद्धता जाहेर गर्दै फेरि अर्को तुक्का यसरी जोड्छ। हिँड्ने बेला भयो मेरो तिम्रो आँसु गिर्छ, हिँड्ने बेला भयो मेरो तिम्रो आँसु गिर्छ, साहित्यमा आँसु आए बाटो हिँड्दा पिर्छ, केस पनि फुको रहेछ चेहरा छ रुन्छे, यस्तो ढिपी नगर है मन त मेरो खुम्चे, बिदा देऊ हे मेरी प्यारी, बिदा देऊ त्यो आँसु नझारी, बिदा देऊ त्यो आँसु नझारी। अति नै भयो, खपी नसक्नै भयो श्रीमान, नगई नछाड्ने भयो, अब यो भल्टाङ भुल्टुङ घर जग्गा बारी सबै स्याहारेर बस्नै पर्ने भयो भन्ने अब उनले पनि महसुस गरी र श्रीमती भन्छे, जानुहोला हे मेरा प्यारा, बिदा दिए त्यो बिदा स्वीकार, जानुहोला हे मेरा प्यारा, बिदा दिए त्यो बिदा स्वीकार, चुरे डाँडा फेर पर्छ होस गरेर जानु, समयमा बास बस्नु खाजा फाक खानु, 3 वर्षभन्दा अघि आउनुहुन्न फेरि, रमित लाग्दो चाड आउँछ सबै देशैभरि, रुन्छ मन धराधरी चल्छ भारी सोला, परिवारलाई सम्झी सधैँ चिठी लेख्नुहोला, परिवारलाई सम्झी सधैँ चिठी लेख्नुहोला। धन्यवाद।
भनिन्छ कविता अथवा साहित्य चाहिँ समयको दर्पण हो। हामीले सुरुमै सुन्यौँ यो फोकल्यान्ड टापुको एउटा कथा सुन्यौँ। मैले पटक पटक सुनेको थिएँ फोकल्यान्ड टापु 1982मा युद्ध भयो, जहाँ हाम्रो नेपाली दाजुभाइहरू सहभागी हुनुहुन्थ्यो। त्यो कति दर्दनाक थियो, कति दुःखपूर्ण थियो, जुन कुरा आज स्वयं एउटा साक्षीको रूपबाट हाम्रो औतारी दाई हुनुहुँदो रहेछ। मैले यहीँ आएर थाहा पाएँ। म दाईलाई सल्युट गर्न चाहन्छु र तपाईँको कविताप्रति म ठुलो सम्मान व्यक्त गर्न चाहन्छु।
आजको यस विश्व नेपाली साहित्य महासंघ साउथ युकेले आयोजना गरेको आजको एकल कविता वाचन यहीँ अन्त्य भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।